विशेष गरी सुदूरपश्चिम प्रदेश सरकार गठनका सन्दर्भमा एक महिनादेखिको जुन अन्यलता थियो, आजबाट त्यसको अन्त्य भएको छ। विशेष गरी प्रदेश सभामा सबभन्दा ठुलो दल कङ्ग्रेसले नागरिक उन्मुक्तिलाई सुरुदेखि नै, फेरि तपाईँहरू यसमा कन्फ्युजन नहुनु होला कि कङ्ग्रेसले नागरिकलाई मानेन कि हुन दिएन कि भन्ने होइन। सुरुदेखि हाम्रो आन्तरिक रूपमा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री बनाउने कुरामा हामी सहमत थियौँ र मैले व्यक्तिगत रूपमा सार्वजनिक रूपमा पनि तपाईँहरूको मिडियामा यो कुरा राख्दै आएको थिएँ र आज त्यसले पूर्णता पाएको छ। विशेष गरी नागरिक र हामी हुँदै गर्दा हाम्रो सरकार बन्ने अवस्था थिएन। त्यस कारणले आज विशेष गरी समाजवादी दलले पनि, दीर्घ सोडारीजीले पनि हस्ताक्षर गरिसक्नु भएको छ। त्यस कारणले अब राजनीतिक अन्यलता अन्त भएको छ। अब निरन्तर हाउस चल्नेछ र हाउसका अरू क्रियाकलापहरू अगाडि बढ्नेछ।
भनेपछि अब नागरिक उन्मुक्तिको नेतृत्वमा सरकार बन्ने भयो।
त्यो त 100% भइहाल्यो, त्यसमा विवादै छैन।
बाँकी सांसद अर्को पक्षमा छन् नि, के हुन्छ, ल्याउनुहुन्छ उहाँहरूलाई?
होइन, अब सुन्नुहोस् न, कहाँ छन् कहाँ छैनन् भन्ने अहिले काउन्ट नगर्नुहोस्। तपाईँ यति मात्रै काउन्ट गर्नुहोस् कि कङ्ग्रेससँग 18 जना, नागरिकसँग 7 जना, 4 जना समाजवादीसँग, राप्रपासँग 1 जना। अब यो सबै जोड्दाखेरि कति हुन्छ तपाईँहरू आफैले विचार गर्ने कुरा भयो। त्यसैले सरकार बन्यो, सरकार निर्माण भयो, त्यो प्रक्रियामा यहाँको सरकार लक्ष्मण चौधरीको नेतृत्वमा अगाडि बढ्यो। यो कुरामा ढुक्क भएर जाँदा हुन्छ।